नमस्कार, इमेज संवादमा स्वागत छ। सरकार र मधेसी मोर्चाबीच पछिल्लो पटक भएको वार्ता सहमति नजिक पुगेको चर्चा छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरू समेत सहभागी भएको सो वार्तामा धेरै विषयमा सहमति भइसकेको र त्यसलाई औपचारिकता दिन मात्र बाँकी रहेको पनि केही नेताहरूले बताइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणबाट फर्किएपछि मधेसी मोर्चा र सरकारबीच सहमति हुने धेरैको अपेक्षा छ। सहमतिको कति सम्भावना छ त? आज हामीले यी लगायतका विषयमा छलफल गर्दैछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष तथा संसदीय दलका नेता सर्वेन्द्रनाथ शुक्ल। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू अन्तत निर्वाचनमा जाने नै हुनुभयो होइन?
त्यस्तो हामी त सुरुदेखि नै निर्वाचनमा जाने, अगाडि बढ्ने भन्दै आएका छौँ। तर जब यो संविधान जारी भयो, तीनटा ठुला दलले जारी गरे, त्यही बेलामा देश आन्दोलित थियो, असन्तुष्ट थियो। संविधान सभाबाट संविधान बन्नु भनेको द्वन्द्वको समाधान गरेर हुनुपर्ने हो। तर द्वन्द्वका बीच यो संविधान आयो र आउँदा आउँदै पारित हुने बेलामा ठ्याक्कै रोस्टममा उभिएर तिनटै दलका शीर्ष नेताहरूले यसभित्रका असन्तुष्टिहरूलाई हामीले सम्बोधन गर्छौँ भनेर उहाँहरूले रोस्टममा देशको सर्वोच्च संस्थाको महत्त्वपूर्ण ठाउँमा उभिएर उहाँहरूले बाचा गर्नुभयो। तर यो 18-19 महिना बितिसक्दा पनि उहाँहरूले केही गर्नु भएन। अहिले आउँदाखेरि मलाई लाग्छ हामीलाई अलग गरेर संविधान बन्यो, अब संशोधन गर्ने बेलामा यो सरकारले एमालेलाई अलग गरेर संशोधनलाई अगाडि बढाउने प्रयास गर्यो। त्यो असफल भएपछि बल्ल सबैलाई सामेल गरेर अब यसको समाधान खोज्ने। यो समस्या मधेसको मात्रै होइन, यो सम्पूर्ण देशको समस्या हो, राष्ट्रिय समस्या हो। यसको समाधान नगरिकन न संविधान कार्यान्वयन हुन्छ, न देश अगाडि बढ्छ, न देशमा शान्ति आउँछ भन्ने कुरा सबैले रियलाइज गरेर सार्वजनिक रूपमा स्वीकार गरेको अवस्था छ। त्यसैले यो एउटा राम्रो सङ्केतको रूपमा मैले देखेको छु। जुन विगतको बैठकको यहाँले अघि उल्लेख गर्नुभयो, त्यो बैठकमा सबैले तीनटा ठुला दल प्लस राप्रपा नेपाल र मधेसी मोर्चाले यो राष्ट्रिय समस्या हो र यसलाई समाधान नगरिकन अगाडि बढ्न चाहिँ वाञ्छनीय हुँदैन भन्ने कुरा सबैको रियलाइजेसन भएछ। अब यो समस्या हो भनेपछि मलाई लाग्छ अब समाधानको बाटो निस्किन सक्छ। तर समाधान नभइकन निर्वाचनमा जान, त्यो पनि खास गरी सप्तरीको जुन घटना भयो अस्ति नै, त्यसको परिप्रेक्ष्यमा तपाईँले हेर्नु हो भने मधेसमा एक किसिमको ठुलो असन्तुष्टि, ठुलो विद्रोह हुन सक्ने स्थिति देखिया छ, अतिवाद बढ्दै गएको स्थिति छ। त्यसैले यो सबै कुरालाई मध्यनजर राखेर समाधानमा हामी सबै लाग्नुपर्छ।
तर मधेसी मोर्चाले जुन उठाउँदै आएका मागहरू संविधान संशोधन गर्ने भन्ने थियो, त्यो त एक चरणमा पुरा पनि भइसकेको अवस्था हो।
समाधान र
अघिल्लो सरकारले संविधान संशोधन पनि गरेको हो।
होइन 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 होइन
तपाईँहरू त्यति बेर हामी यति भएपछि निर्वाचनमा जान्छौँ भनेर पनि भन्नुभएको थियो होइन?
भने छैन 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 होइन, एकदम होइन।
तर अहिले फेरि त्यसमा चाहिँ बखेडाहरू आइरहेका छन् नि।
यो एकदम एकदम गलत कुरा हो। हामी त्यो संशोधनमा हामी सन्तुष्ट थिएनौँ र त्यसबाट हामी निर्वाचनमा जाने, निर्वाचनको त न कसैले उच्चारणै गरेका थिएन। र यो सरकारले जुन 7 बुँदे सहमति सार्वजनिक गर्यो काङ्ग्रेस र माओवादीको बीचमा, त्यसको उदाहरण हो। पहिलो नम्बरमा संविधान सीमाङ्कन लगायतका विषयमा संविधान संशोधन गर्ने र दोस्रो नम्बरमा कार्यान्वयनको क्रममा निर्वाचन गर्ने भनेको छ। त्यो प्राथमिकताको क्रम हामीले होइन, यही सरकारले निर्धारण गर्यो, किनभने धरातली यथार्थ त्यही छ। त्यसैलाई हेरेर हामीले 3 बुँदे सहमति गरे हो। त्यो 3 बुँदे सहमति गरिसकेपछि यो सरकारले त्यसलाई लिएर अगाडि बढ्यो, तर प्रतिपक्षको समयमै साथ नलिएर अगाडि बढ्दाखेरि मलाई लाग्छ त्यो अगाडि बढ्न सकेन। अहिले आएर प्रतिपक्षलाई पनि कन्फिडेन्समा लिएर अगाडि बढिरहेछ र जुन अस्तिको घटना भयो सप्तरीको, जुन जसले चाहिँ एकदम नराम्रो परिस्थिति सृजना गरेका छ, ठुलो असन्तुष्टि देखिया छ, राज्य चाहिँ हाम्रो होइन कि भन्ने भावना बढ्दै गएको छ। विखण्डनकारी शक्तिहरूको प्रभाव विभिन्न ठाउँमा देखा पर्न थालेको छ।
त्यसले गर्दाखेरि हामी सबै गम्भीर हुनु पर्छ र यो अत्यन्त महत्त्वपूर्ण समय हो। देश एउटा यस्तो मोडमा उभिया छ कि यदि हामीले समयभित्रै चाँडै यसको समाधान गरेनौँ भने ठुलो जटिलतामा हामी प्रवेश।
भनेपछि यो जुन सप्तरीको घटना भयो, यो 23 गते फागुन 23 गते भएको घटना, त्यो घटना पछाडि के मधेसी मोर्चाले पनि केही पाठ चाहिँ सिकेको हो?
देशैले पाठ सिक्या छ, देशैले पाठ सिक्या हो, मधेसी मोर्चाले मात्रै होइन, देशैले पाठ सिक्ने स्थिति छ त्यहाँ। किनभने अहिलेको जुन परिस्थिति त्यहाँ छ, जनताले काठमाडौँमा हुँदाखेरि पानीको फहारा चलाउने, मधेसमा विरोध हुँदाखेरि एकैचोटि छाती र टाउकोमा गोली ठोक्ने भन्ने जुन भावना बढेको छ, त्यसले गर्दाखेरि, र त्यो प्रत्यक्ष कुरा हो, प्रधानमन्त्रीले गोली नचलाउनु भन्छ, गृहमन्त्रीले गोली नचलाउनु भन्छ, त्यहाँ उपस्थित डिआइजीले गोली नचलाउनु भन्छ, एकैचोटि एसपी दौडेर फायरिङ भनेर घोषणा गर्छ। त्यहाँ पानीका फोहराहरू राखेका छन्, न लाठी चार्ज नै सामान्य एउटा प्रक्रिया, न ग्यास, यी सारा कुरो चाहिँ टियर ग्यासहरूको पनि यथेष्ट प्रयोग नगरिकन एकैचोटि रबर बुलेटको पनि प्रयोग नगरिकन एकैचोटि जुन किसिमले मेटालिक बुलेट त्यो पनि छाती र टाउकोमा प्रयोग हो, त्यसले जनताको मनमा हामीलाई जानी जानिकन राज्यले दुश्मनीपूर्ण व्यवहार गर्छ भन्ने एउटा भावना फैलेर गएको छ। हेर्नु,
हजुर, अब तपाईँहरू भनेपछि तपाईँहरूले जुन विशेष गरेर चारवटा विषयमा अलिक बढी फोकस गर्दै आउनुभएको थियो यहाँहरूले, अहिले ती तपाईँहरूले उठाउनुभएका मागमा अब केही आफू पनि अलि लचक हुने केही सम्भावनाहरू छ कि छैनन्?
हामीले 26वटा माग राखेका थियौँ तपाईँहरूको माध्यमबाट पनि। हामीले 11 बुँदे ज्ञापन पत्र दिएका थियौँ प्रधानमन्त्री, पहिला अघिल्लो प्रधानमन्त्रीलाई पनि, यो प्रधानमन्त्रीलाई पनि। उहाँहरूले एमाले समेत सहमत हुने केमा छ भने यही 4 बुँदेमा, किनभने सीमाङ्कनको यो प्रस्ताव काङ्ग्रेस, एमाले र राप्रपाले मिलेर राख्या हो। एमाले विगतमा 4 चोटि यो सीमाङ्कनको कुरालाई समर्थन गरेको हो। त्यसैले योभन्दा बढी तपाईँहरूले माग्नुभयो भने यो संशोधन प्रस्ताव पास हुँदैन, तत्काललाई तपाईँहरू यतिमै गर्नुहोस् भनेर प्रधानमन्त्रीजी र शेरबहादुरजीको आग्रहमा हामी अत्यधिक लचक भएर ल तत्काल देशलाई अगाडि बढाउन, देशलाई निकास दिन हामी अत्यधिक लचक भएका छौँ। 26 बुँदेबाट 4 बुँदामा हामी आइसक्यौँ। त्यो हामी अत्यधिक लचक भएर प्रस्तुत भएका छौँ र यो हामीसम्म सीमित छैन। त्यो सीमाङ्कनको प्रमुख मागले गर्दाखेरि विगतमा 60 जना मान्छेको ज्यान गएको छ, 6 महिनासम्म आन्दोलन भएको छ, सयौँ मान्छे अपाङ्ग छन्। त्यसलाई पन्छ्याएर, त्यसलाई छोडेर अगाडि बढ्ने स्थिति छ त? छैन, कदापि छैन। त्यसैले मलाई लाग्छ त्यसको समाधानको बाटो सुनिश्चित नगरिकन र मौखिक आश्वासन, हेर्नुहोस् यहाँ त लिखित कुरा धेरैपल्ट भयो नि, गिरिजाप्रसाद कोइरालाजीसँग 7 बुँदे सहमति भयो, त्यस पछाडि 8 बुँदे सहमति, 8 बुँदे सहमति भयो, त्यस पछाडि विभिन्न समयमा विभिन्न सहमति हुँदाहुँदै अन्तरिम संविधानबाट समेत पछाडि हटेर जब यहाँ संविधान आउन सक्छ भने अब मौखिकको भर कसरी गर्ने त? कुनै ठोस आधार नभइकन यो सरकार र अरूले ल हामी गरिदिन्छौँ भनेर मौखिक आधारमा विश्वास गर्ने ठाउँ छैन। अब ठाडै हामी समाधानमा जानुपर्छ। समाधान यसरी गर्ने, यो यो गर्ने र फलानु माध्यमबाट गर्ने र लक्ष्य यो हुने, यो यो कुरा हामी गर्छौँ भन्ने कुराको निर्णय नभइकन उही फाइन ट्युनिङ मात्रै बाँकी राखेर।
यो अन्तिममा यो बालुवाटार बैठक भयो नि, यो भर्खरै तपाईँहरू बिचको अन्तिम बैठक जुन सम्पन्न भएको छ, यसमा चाहिँ कस्ता किसिमका कुराहरू भए, कहाँनिर चाहिँ सहमतिको बिन्दु कहाँ फेला पर्न लागेको छ?
हेर्नुहोस्, यो सहमतिको सबभन्दा ठुलो बिन्दु के हो भने प्रमुख प्रतिपक्ष यो कुरामा कहीँ कतै सामेल थिएन। संशोधनको आवश्यकतै छैन, यो राष्ट्रघात हो, यो हो भन्दै आएको प्रमुख प्रतिपक्ष पनि जिम्मेवारीका साथ वार्तामा प्रस्तुत भयो र यो समस्या राष्ट्रिय समस्या हो, यसको समाधान खोजिनुपर्छ भन्ने ठाउँमा सबै शक्तिहरू एक ठाउँमा उभिए, त्यही हो सहमतिको बिन्दु। त्यसले गर्दाखेरि अब हामीले अगाडिका दिनहरूमा हामी सहमतिमा जान सक्छौँ भन्ने कुरा भएको छ। त्यो मिटिङमा म तपाईँ मार्फत म नेपाली जनतालाई के भन्न चाहन्छु भने त्यहाँ कसैले निर्वाचनको न पनि उच्चारण गरेका छैन। त्यहाँ के भने यो समस्याको समाधान गर्नुपर्छ। अनि एमालेको भनाइ के थियो भने संशोधनका कुरा पहिला सरकार र मधेसी मोर्चाको बीचमा संशोधनका बिन्दुहरू स्पष्ट भएपछि अनि त्यसपछि हामीले सहयोग गर्छौँ, अनि त्यसपछि हामीले विचार गर्छौँ, अनि त्यसपछि हामीले आफ्नो मत राख्छौँ र कसरी जाने भन्ने कुरा गर्छौँ। त्यसैले अब विभिन्न कुराहरू आएका छन् त्यहाँ, जुन सीमाङ्कनको कुरालाई सङ्घीय आयोग मार्फत जाने भन्ने कुरा त्यो हाम्रो लागि नौलो कुरो होइन। ओलीजीको सरकार पनि एउटा संयन्त्र बनाएर संयन्त्र मार्फत जाने भन्ने उहाँहरूले प्रस्तुत गर्नुभएको थियो, हामीले त्यसलाई स्वीकार गरेका थियौँ। अहिले उहाँहरूको भनाइ प्रचण्डजी सरकारबाट अलग नभएको भए हामीले त्यसलाई मानिसक्थ्यौँ र अहिलेसम्म सीमाङ्कनको पनि समाधान आइसक्थ्यो। तर त्यो कुरो के भने नौलो नभए पनि हामीले स्वीकार गर्ने स्थिति भए पनि त्यो स्पष्ट रूपमा आउन सकेन। कसरी कस्तो आयोग बन्ने, त्यो आयोगले के गर्ने
होइन, तपाईँहरूले पनि त एउटा स्पष्ट कुरा त गरिदिनु भएको छैन। जस्तो एमाले भन्दै आएको छ मधेसी मोर्चा यो यो भयो भने चाहिँ निर्वाचनमा जान्छौँ भनेर उसले पनि भन्न सकेन भनिरहेको छ नि त।
होइन। हामीले त अब एमालेसँग हाम्रो त कुरै भएको छैन, सरकारसँग हाम्रो एमालेसँग हाम्रो अनौपचारिक कुरा मात्रै भएको छ, केही नेताहरूसँग हाम्रो केही नेताहरूको अनौपचारिक कुराहरू भएको छ। तर औपचारिक कुरामा त हामीले आफ्नो पोजिसन स्पष्ट गरेका छौँ। हामीभन्दा त यो सरकारले नै स्पष्ट गरेका छ नि त 7 बुँदे मार्फत। यो सरकारले त्यही स्पष्ट गरेर यो 4 बुँदा हामीले ल्याएको होइन नि त, यो त यो सरकारले ल्याएको
तर यो सीमाङ्कनको विषयमा चाहिँ एउटा राजनीतिक सहमति बन्न नसकिरहेको अवस्थामा जुन अहिले एउटा आयोग बनाएर यसलाई समाधान गर्ने भनिएको छ, आयोग बनायो सरकारले भने तपाईँहरू निर्वाचनमा जाने कि नजाने?
होइन। होइन, आयोग बनाएर हामी निर्वाचनमा जाँदैनौँ। समाधानको जबसम्म सुनिश्चितता हुँदैन, अब धेरै ठगियो, अब फेरि ठगिने स्थिति छैन। अब लिप सर्भिसमा हामी फस्नेवाला छैनौँ। हामी फस्यौँ भने पनि मधेसको जनता फस्नेवाला छैनन्, कुनै हालतमा स्वीकार गर्दैनन् र परिस्थिति धेरै विकट भइसकेको छ। मैले तपाईँलाई सुरुमै भने कि परिस्थिति जुन किसिमले गम्भीर छ यो सामान्य स्थिति होइन। हामीले विश्वास गरेर हामीलाई मात्रै ठगेर अब चाहिँ त्यहाँका जनता ठगिनेवाला छैनन्। जनजातिहरूको पनि विरोध छ, यहाँ पनि छ। त्यसैले जुन कुराले गर्दा द्वन्द्व छ त्यो कुराको समाधान नगरिकन निर्वाचन भनेको आफैको एउटा चाहिँ मतको युद्ध हो, त्यहाँ त्यसै पनि द्वन्द्व बडा नेचुरल हुन्छ। एउटा ठुलो द्वन्द्वमा अर्को द्वन्द्वलाई प्रवेश गरायो भने महाद्वन्द्व हुनसक्छ। त्यसैले त्यो कुरालाई विचार गर्नुपर्छ। निर्वाचनमा जानु प्रमुख हो कि शान्तिपूर्ण तरिकाले समयभित्र यो संविधानको कार्यान्वयन गर्न प्रमुख विषय हो भन्ने कुरालाई अहमता दिनुपर्छ। यो निर्वाचन भन्दा पनि देशलाई निर्वाचनमा जाने वातावरण सृजना भयो भने तिनटै निर्वाचन समयभित्र हुन सक्छ। यो वैशाखमा वैशाख 1
अब एउटा यो वातावरण बनाउनका लागि जुन आयोग गठन, तर आयोग गठन मात्रै गरेर हामीलाई हुँदै हुँदैन यहाँ भनिरहनु भएको छ, तर एउटा त्यो विकल्प त त्यो हो नि।
हो, एकदम हो, एकदम हो।
किनभने त्यो आयोगले बनाएको आयोग बनाइसकेपछि त्यसलाई चाहिँ जस्तो प्रतिवेदन दिन्छ त्यो हामीले स्वीकार गर्छौँ भनेर यदि यहाँहरूबीच कमिटमेन्ट भयो या सबै राजनीतिक दलबीच त्यो सहमति भयो भने त्यो एउटा विकल्प हुन सक्दैन।
तर त्यो विश्वसन होइन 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 होइन, अब त्यसको समय छैन। हेर्नुहोस्, अब विकल्प के छ भन्ने कुराको विकल्प हामीले के बुझ्न सकेका छैनौँ भने एमाले चारचोटि स्वीकार गरेको सीमाङ्कन आज आएर यदि अस्वीकार गर्छ भने त्यो आयोगले त यही ठिक छ भनेर भनिदियो भने हामीले स्वीकार गर्छौँ त, किन गर्ने, त्यो आयोगलाई किन मान्ने? त्यसैले अब त्यो परिस्थिति छैन। जुन सीमाङ्कनको जुन कारणले असन्तुष्टि भयो, हिजो आएको प्रस्ताव त्यसमा जबरजस्ती ल्याएर 5वटा जिल्ला किन जोडियो, त्यो किन हामी सङ्घीयताको माग किन गरे हो, किन हामीले सङ्घीयताको माग गरे हो भने देशका विभिन्न भूगोलका विभिन्न जनताहरू स्वशासन र सहशासनको आधारमा उनीहरूले विकास गर्न पाउन् भन्ने कुरा छ। हिजोको जुन पद्धति चलेको थियो त्यही लगेर फेरि पोखरालाई पश्चिमाञ्चलको हेडक्वार्टर बनाएर 5वटा विकास क्षेत्रलाई 5वटा प्रदेश बनाउने कन्सेप्ट नै थियो भने 64को आन्दोलनको के आवश्यकता थियो र किन सङ्घीयताको लागि मधेस आन्दोलन यत्रो ठुलो भएर सङ्घीयतालाई स्वीकार गरियो भन्ने प्रश्नलाई किन हामी बिर्सिन्छौँ? त्यसैले
तपाईँहरू जनताकै लागि भनेर राजनीति गरिरहनु भएको छ र 4-5वटा जिल्लाको विषयलाई लिएर जुन यहाँले अहिले कुरा गरिरहनु भएको छ, तर त्यो सरकारले एउटा त संविधान संशोधनको प्रस्ताव ल्याउँदाखेरि ती जिल्लाका जनताहरू पनि आन्दोलित भएका थिए, तिनीहरूका भावना तपाईँहरूले बुझ्नुपर्छ कि पर्दैन?
हामीले एकदम पर्छ। त्यो जिल्लाका मान्छे आन्दोलित भएका थिए, अहिले हुलाकीबाट मेची महाकाली अभियान जान सकेन, त्यो पनि त्यहीँका जनता आन्दोलित थिए। 10 जना मान्छेले रूपन्देहीमा ज्यान दिएका थिए, त्यो पनि त्यहीँका जनता थिए। म यो 5वटा जिल्ला 6वटा जिल्ला जुन चाहिँ अहिलेको कुरा छ त्यो 6वटा जिल्लामा लुम्बिनीको आकर्षणले गर्दाखेरि पहाडका जिल्ला हामीलाई सामेल गर्नुपर्छ भन्ने कुरा उठाउनु त त्यो यो 6 जिल्लालाई सोध्नु पर्यो नि, जुन पहिला हिजो एमाले प्रस्ताव गर्दाखेरि त्यो जिल्लाको कुरा, त्यो जिल्लाको जनमत बुझ्या थिएन त, त्यो बुझेर गरे होइन त, त्यसको आधारमै गरे हो। पछि आएर कसको प्रेसरमा ल्याएर त्यो जोडियो रातारात भन्ने कुरा हामीलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ। त्यो कुरोलाई सच्याउनु पर्छ। त्यो जुन जिल्लाको सुरुदेखि हाम्रो माग छ र त्यसको आधारमा यत्रो ठुलो आन्दोलन भयो, 60 जनाले दान दिए, त्यो कुरालाई चाहिँ तपाईँहरूले छोडिदिने, राज्यले छोडिदिने, सरकार चलाउनेहरूले छोडिदिने र जुन कुरा 3 दिन आन्दोलन भएर त्यो तुइएर गयो जुन आन्दोलन, त्यसैको चाहिँ बार बार चर्चा गर्ने। यदि बुटवलको सङ्ख्या 30,000 थियो भने त्योभन्दा अगाडि मधेसी मोर्चाले सभा गर्दाखेरि भैरवा एयरपोर्टमा 1.5 लाख मान्छे थिए। सरकार आत्तिएर हेलिकप्टरबाट आर्मीले त्यसको चाहिँ सुपरभिजन र मोनिटरिङ गर्न सुरु गरिसकेका थियो। त्यो परिस्थिति थियो, द्वन्द्वको परिस्थितिबाट बचाएर हामीले त्यसलाई निकाल्यौँ। त के को लागि निकाल्यौँ भने शान्तिपूर्ण समाधान होस्, कुनै किसिमको साम्प्रदायिक विवादमा देश नफसोस्। आखिर आजको जुन त्यो 6वटा जिल्ला छ त्यसमा त सबै भूगोलका मान्छे छन्, त्यही गुल्मी र त्यही पाल्पा र त्यही अर्घाखाँचीका मान्छे त अलरेडी त्यो जिल्लामा छन् नि। हामीले जिल्लाको आधारमा त मान्छेलाई पन्छाएको होइन, हामीले त्यो भूगोलभित्र बस्ने सबैलाई स्वीकार गरेका छौँ। हामीले मान्छेलाई यो भूगोलको आधारमा, समुदायको आधारमा हटाउनुपर्छ, जोड्नुपर्छ भनेको छैन। तर एउटा चाहिँ निश्चित क्षेत्र जसको एउटा निश्चित जलवायु छ, जसको एउटा निश्चित भूगोल छ, जसको एउटा निश्चित संस्कृति छ, त्यो सबै कुरालाई पन्छाएर जबरजस्ती लाएर के को लागि भने हिजो पनि हामी शासन गरेका थियौँ, भोलि पनि हामी गर्न पाऊँ, एउटा समुदाय विशेषको चाहिँ बहुमत होस् र थारू र मधेसीको त्यहाँ अल्पमत होस् भन्ने नियतले जुन थप्ने काम भएको छ त्यो अन्यायपूर्ण हो। सबैले मौका पाउनुपर्छ, सबैलाई दिनुपर्छ, कसैको बहुमत हुँदैन। जुन त्यो 6 जिल्ला छ त्यसमा न थारू समुदायको बहुमत हुन्छ, न मधेसी समुदायको बहुमत हुन्छ, न पहाडको समुदायको बहुमत हुन्छ।
तर एउटा तल्लो तहमा गएर हेर्दाखेरि चाहिँ के देखिन्छ भने जनतालाई यो सीमाङ्कन भन्दा पनि उनीहरूलाई अधिकार चाहिएको छ हैन, विकास चाहिएको छ र त्यसमा जनताहरू लालायित भएका देखिएका छन्।
तिनटै सन्तुलन एकदम सही कुरा हो, बिल्कुल ठिक हो तपाईँ।
तपाईँहरू खालि केन्द्रमा बसेर सीमाङ्कनको मात्रै कुरालाई बढी जोड दिनु रहनु भएको कारण के हो?
होइन होइन होइन, तपाईँले एकदम सही गर्नुभयो। सीमाङ्कन के को लागि भने अधिकार चाहिन्छ, विकास चाहिन्छ हो। हामीले भन्या के भने किन फेडरेसन, किन सङ्घीयता? सङ्घीयता भनेकै स्वशासन र सहशासन मार्फत अधिकार पाइन्छ, त्यही स्वशासन र सहशासन मार्फत विकास पाइन्छ। भारतमा उत्तर प्रदेशबाट उत्तराखण्ड अलग भएपछि त्यसको जिडिपी 10 दोब्बरले बढेर गएछ। किन? त्यहाँका मान्छेले, त्यो पहाडका जनसङ्ख्याका मान्छेले, पौडी गढवाल लगायतका विभिन्न जिल्लाका मान्छेले, तिनीहरूले अधिकार पनि बढी पाए, विकास गर्ने मौका पनि पाए र उनीहरूले नै विकास गर्ने मौका पाए, अरूको मुख ताक्नु परेन आजसम्म।
तर त्यसमा त स्रोत पनि त हेर्नु पर्यो, कुन प्रदेशमा कतिवटा स्रोत छ, के छ, त्यो विकासका लागि त्यत्तिकै विकास हुन्छ भन्ने त छ र।
होइन ए बाबा, उत्तराखण्ड जस्तो विकट ठाउँमा स्रोतको जन्म त्यही भित्रबाट भएको छ। त्योभन्दा ठुलो त्यो स्रोत हामीसँग, यदि हामीसँग लुम्बिनी स्रोत छ भने त्यो स्रोतमा हामी अन्सियार खोजेर ल्याएर थप्नु स्रोत बढ्छ कि त्यही स्रोतलाई यहाँ प्रयोग गर्न ठिक हुन्छ। लुम्बिनी भनेको भगवान बुद्धको जन्मस्थल हो र भगवान बुद्धको सम्पूर्ण जीवनी हेर्नु भने नेपालभित्र रूपन्देही, नवलपरासी र कपिलवस्तु मात्रै त्यसमा सीमित छ। तर अञ्चल जुन बनाइयो त्यो त स्वार्थवश ती जिल्लाहरूको पनि विकास होस् लुम्बिनीको नाउँमा भनेर तिनवटा जिल्ला ल्याएर जोडियो, त्यो चाहिँ राजनीतिक हिसाबले गरिएको हो। अब चाहिँ त्यो परिस्थिति छैन। ठिक छ, उहाँहरूको पनि विकास होस्, उहाँहरूसँग वाटर रिसोर्सेस छ, त्यसबाट हाम्रो र उहाँहरूको लेनदेन हुनसक्छ। अरू कुरा पनि आखिर भोलि प्रदेश बन्दैमा दोभानमा चाइना वाल त बन्दैन नि, बर्लिन वाल त बन्दैन नि, त्यो दुईटा प्रदेश एकअर्काको दुश्मन त बन्दैन नि, आवत जावत त भइरहन्छ, जस्तो आज भइरहेछ त्यस्तै भोलि पनि भइरहन्छ। त्यसैले त्यो कुराको जुन एउटा असाधारण रूपमा हेर्नुहोस्, जुन एउटा चाहिँ घिनलाग्दो रूपमा यिनीहरू राष्ट्रघाती हुन्, भोलि छुट्टिन्छन्, त्यो हाम्रो राष्ट्र यो देशको इतिहास हो हेर्ने हो भने सुगौली सन्धिमा सिमानाको निर्धारण मधेसमा बसेका जमिनदारहरूले सल्लाह दिएर एउटा चाहिँ टोली त्यहाँबाट पश्चिमबाट लिएर तपाईँको जनकपुरसम्म गएर त्यो सिमाना निर्धारण गरेको हामीले हो। त्यो सिमाना निर्धारण गर्ने त्यही मधेसका जनता हुन्।
अहिले चाहिँ हामीलाई राष्ट्रघाती भन्ने, आजसम्म सीमाको रक्षा र स्याल खुर्दो लोटन बाँधको विरोध गर्न म स्वयं डेलिगेसन लिएर गएर मैले त्यो बाँध फुटाउने काममा म अगाडि सरेको थिएँ, अनि अरू त फोटो खिचाउन गएका थिए, क्यामेरा लिएर फोटो खिचाउन गएका थिए।
भनेपछि अब यो जुन तपाईँहरू बिचको यो जुन विवाद भइरहेको छ, पछिल्लो समयमा सहमति नजिक पुगेको भनिए पनि ठोस सहमति हुन सकेको छैन।
हामीलाई राष्ट्रघाती भन्ने अब
अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणमा हुनुहुन्छ, उहाँ फर्किसकेपछि लगत्तै त्यस्तो तत्कालै सहमति हुने सम्भावना यहाँले कतिको देख्नु भएको छ?
होइन। तत्कालै भने उहाँहरू जसरी अहिलेसम्म सुतिराख्नु भएको छ कुनै सहमति हुने चान्स छैन। तर उहाँहरू गम्भीर भएर लाग्नुभयो, यथेष्ट प्रमाण दिनुभयो, लक्ष्य निर्धारित गरेर, समय निर्धारित गरेर, कार्यतालिका निर्धारित गरेर यदि आयोगलाई लिएर उहाँहरू अगाडि शक्तिशाली संवैधानिक आयोग बनाउने र एउटा चाहिँ मोटामोटी लक्ष्य निर्धारण गरेर अगाडि बढ्ने हो भने मधेसको जनता यत्रो बलिदान दिएको कुरालाई हामी जसरी भए पनि सम्बोधन गर्छौँ यो आयोग मार्फत भन्ने उहाँहरूको कमिटमेन्ट हुन्छ भने त्यो सबै कुरालाई लिएर अगाडि बढ्ने स्थिति आयो भने सहमति हुन सक्छ। सहमति, हामी त सहमति नै चाहन्छौँ, हामी शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। हामीले देश मध्यमार्गी बाटोबाट मधेसले समाधान पाओस्, यो अतिवादतिर नजाओस् भन्ने हामी खोजिरहेछौँ। तर राज्यले जुन किसिमको व्यवहार गरेको छ त्यसले अतिवाद बढिरहेछ। राज्यले जाना जानिकन अतिवादलाई बढायो भने यी मधेसी नेताहरू समाप्त हुन्छन् भन्ने खोजिरहेछ भने पहिला राष्ट्र समाप्त हुन्छ, त्यसपछि हामी समाप्त हौँला नहौँला, त्यो कुरो उहाँहरूले विचार गर्नुपर्छ। र यो मध्यमार्गी समाधानलाई उहाँहरूले बल पुर्याउने किसिमले अगाडि बारम्बार प्रधानमन्त्रीजीले भन्नुहुन्छ, पहाडमा पनि अतिवाद छ, मधेसमा पनि छ, त्यो दुइटै अतिवादलाई हामीले रोक्नुपर्छ, मध्यमार्गी बाटोलाई अगाडि बढाउनुपर्छ। तर व्यवहारमा त्यो चाहिँ देखिँदैन, व्यवहारमा पनि देखियोस्, सहमति होस् भन्ने हामीले चाहन्छौँ।
हस्, धन्यवाद, यहाँले यहाँसम्म आइदिनु भयो, आफ्ना विचारलाई प्रष्टसँग राखिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, ल ल यहाँलाई धेरै धेरै धन्यवाद, यहाँहरू मार्फत मैले राख्ने मौका पाएँ।
हस् त दर्शकवृन्द, आजका लागि इमेज संवाद यत्तिकै। हेर्दै गर्नुहोला इमेज च्यानल। नमस्कार।